नमस्कार, अन्यङहासेयो। यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र हामीले चाहिँ कोरियन भाषा अध्ययन गर्न इच्छुक भएर चाहिँ सुरु गर्नुभएका अथवा तपाईँले सुरु गर्न इच्छुक हुनुभएका साथीहरूको लागि भनेर हामीले कोरियन भाषाको चाहिँ बेसिक कक्षादेखि नै तपाईँको सुरुवातको फर्स्ट स्टेपदेखि नै तपाईँलाई अक्षर वर्णमाला चिनाउनेदेखिकै बेसिक कक्षाहरूको भिडियो चाहिँ बनाएर अपलोड गर्दै आइरहेको छौँ। सोही क्रममा चाहिँ हामीले त्यही बेसिक क्लासको चाहिँ डे 6 सम्मको हामीले हालिसकेको छौँ भिडियो। सो भिडियोमा सम्ममा चाहिँ हामीले फाच्छिम यानि कि तल झुन्डिने कन्सोनेन्टहरू जसलाई चाहिँ आधा अक्षर भनिन्छ, के अरे आधा उच्चारण गरिन्छ, त्योसम्मको भिडियो बनाएको थियौँ र अपलोड गरेका थियौँ। र आजको यो क्लासमा चाहिँ त्यसकै कन्टिन्यू भिडियो, त्यसपछिको अर्को स्टेप, जस्तो अब फाच्छिमको उच्चारणहरू त थाहा भयो हामीलाई, जस्तो कन्सोनेन्ट 19वटा मध्ये 16वटा मात्रै तल झुन्डेर आउँदो रहेछ फाच्छिम। अनि तिनीहरूको उच्चारण के के हुन्छ भन्ने कुरा अस्ति हेऱ्यौँ। त्यो 7वटा जुन साउन्ड उच्चारण गरिन्छ अनि कुन कुनले के के साउन्ड दिन्छ त्यो कुरा हेरेका थियौँ। अब भनेको त्यही फाच्छिमको चाहिँ लिङ्किङ उच्चारण भनेर आजबाट हेर्छौँ हामीले। त्यसमा चाहिँ तलको फाच्छिमले पछाडिसँग केसँग तपाईँको ठोकिँदा अथवा केसँग चाहिँ लिङ्क हुँदा कस्तो उच्चारण दिन्छ त होइन, त्यो कुराहरू हामी आजको भिडियोदेखि क्रमशः हेर्दै जान्छौँ है त। भनेपछि आज चाहिँ मैले तपाईँहरूलाई सिकाउन लागेको उच्चारण भनेको चाहिँ फाच्छिमको पछाडि अ आयो भने असँगको लिङ्किङ उच्चारण भनेर चाहिँ कसरी हामीले उच्चारण गर्छौँ त्यसलाई हेर्न गइरहेको छौँ है त। ल आजको क्लास त्यही छ, त्यही हेरौँ ल। भनेपछि आज के हेर्दो रहेछौँ त हामीले, फाच्छिमसँग अ लिङ्किङ उच्चारण अथवा अको ठाउँमा तपाईँको लिङ्क हुन्छ, सिफ्ट हुने, कस्तो सिफ्टिङ उच्चारण होइन, त्यही कुरा हेर्दैछौँ है त। यो भन्न खोजेको चाहिँ के हो भने तपाईँको यसलाई सर अलिकति लेखिदिन्छु म।
ल यो शब्दहरू हेर्नु त, ल शब्द हेर्नु अनि माथिको नि बुझाइदिन्छु म सर। र जस्तै यदि फाच्छिम लगत्तै पछाडि अ आएको छ भने तलको फाच्छिम चाहिँ पछाडिको अको ठाउँमा सिफ्ट भई अमै लिङ्क भएर कन्सोनेन्टको ओरिजिनल साउन्ड नै उच्चारण गरिन्छ अरे। भनेको मतलब यो शब्दलाई हेर्नु, फाच्छिम छ यहाँ, यो शब्दमा द छ फाच्छिम, त्यसको लगत्तै पछाडि के छ? अ आएको छ है, अ त्यस्तो आएको छ भने फाच्छिम चाहिँ पछाडिको अको ठाउँमा सिफ्ट हुन्छ अरे। भनेको मतलब यो द चाहिँ यहाँ अको ठाउँमा सिफ्ट भयो, यो माथि गएर के भयो त? अमै लिङ्क हुन्छ अरे। भनेको मतलब यही असँगै मिल्यो, यो अको ठाउँमा द पुग्यो भन्नु पर्यो। अनि भएर कन्सोनेन्टको ओरिजिनल साउन्ड नै उच्चारण गरिन्छ। भनेको मतलब यो दको ओरिजिनल त द हो नि त होइन, द। अब फाच्छिममा आउँदा चाहिँ के हुन्थ्यो? यो त हुन्थ्यो नि त, त तल आउँदा त त हुन्थ्यो फाच्छिममा, अनि अगाडि शब्दको सुरुमा आउँदा थ हुने हो यो होइन, यो सुरुमा, अनि यो तल आउँदा अब ओरिजिनल त यसको द हो नि त, हो यो ओरिजिनल जे हो त्यो नै उच्चारण गरिन्छ अरे के, भनेको मतलब यो हो। अब यो नत्र हामीले त फाच्छिमा आउँदा त त पढ्थ्यौँ नि त, मित हुनुपर्ने, मित अ यो यसरी, यो नभएर के हुन्छ अरे यो अकै ठाउँमा लिङ्क हुन्छ र ओरिजिनल नै उच्चारण गरिन्छ। मतलब यसको प्रनाउन्सिएसन हुन जान्छ अब मी, अब यो अको ठाउँमा द गयो, यहीँ लिङ्क भयो यसरी मिदयो, यसको उच्चारण के हुँदो रहेछ त मिदयो यसरी। अब मित अयो यसरी पढ्न पाइएन, पछाडि अ आएको भएर है त। भनेपछि यो मिदयो भनेको चाहिँ विश्वास गर्छु भने हो, मित्ता भनेको विश्वास गर्नु, त्यसकै फर्म हो एउटा, विश्वास गर्छु। अब हामीले गर्न सक्छौँ होला एउटा बुझेपछि। अब यो ग तल आउँदा फाचिममा त क हो, तर यो क भएन, अब यो ओरिजिनल जे हो त्यो नै यहाँ माथि गएर अको ठाउँमा बस्यो, यसको उच्चारण हुने भयो म गयो, यसरी म गयो, जे हो त्यो नै माथि जान्छ, यसरी बुझ्नु पर्यो। म गयो, अब खान्छु, अब त सकिहालिन्छ यो। अब यो के हुने भयो त उच्चारण र नै माथि गयो, अब यसलाई थाल आयो यसरी भन्न पाइएन कि माथि नै गएर थार आयो यसरी भन्नु पर्यो कि, थारायो गुलियो छ होइन, अथवा केही कुरा सेट गर्छु भन्ने पनि भयो थाल्दाबाट होइन, सेट गर्छु ल। अनि यहाँ रहेछ the, the त फाचिममा आउँदा त हो, फात हुन्थ्यो नि त होइन, यति मात्रै पढ्दा त फात हुनुपर्ने नि, तर के हुन्छ त द नै माथि गएर यहाँ लिङ्क हुन्छ। भनेको मतलब अब यसको उच्चारण यस्तो चाहिँ हुनु पर्यो, यसरी पढ्नु पर्यो, फादायो, यो हुने भयो। फादायो भनेको चाहिँ पाउँछु भन्ने भयो, पाउँछु, लिन्छु होइन, यसरी। अब यो के हुन्छ त, सिम्पल छ, माजायो, अब यो मिल्छ भने है, मिल्छ। अब यो के हुन्छ, स तल आउँदा त त हुन्थ्यो, हामीले यति मात्रै लेख्दा खोत भनेर लेखेको थियौँ अस्ति फाचिममा। अब यो पछाडि अ आएपछि के हुँदो रहेछ त, स नै माथि गएर यसरी खोसुन हुने भयो। यसको अर्थ खोत भनेको ठाउँ भनेर पढेको थियौँ हामीले, यो उन भनेको चाहिँ एउटा पार्टिकल हो, चाहिँ भन्ने हो, चाहिँ भन्ने शब्द अर्थ दिन्छ यसले। अनि यो खाल यति मात्रै पढ्दा खाल पढ्थ्यौँ हामीले, पछाडि अ भएपछि के हुन्छ त, खारुन, र नै माथि गयो खारुन। खाल भनेको तपाईँको चक्कु हो, चक्कुमा चाहिँ, उन चाहिँ पार्टिकल चाहिँ भयो। अब यति मात्रै पढ्दा हामीले ओत भनेर पढ्थ्यौँ, स त त हुन्थ्यो ओत, तर पछाडि अ भएको भएर के हुन्छ त अब स नै माथि गएर यसको उच्चारण ओसी हुने भयो। यो अब कपडा, अब यो ई पार्टिकल भन्ने हो, यसले ले भन्ने अर्थ दिन्छ कुनै कुनै सेन्टेन्समा, अब सबै सेन्टेन्समा ले भन्ने अर्थ हुँदैन, यसलाई कपडा मात्रै बुझ्दा नि भइहाल्छ है त अहिले। अनि यति मात्रै पढ्दा हामीले नात भन्थ्यौँ, ज पनि तमै पर्थ्यो नात। नात नपढेर अब के गर्नु पर्यो त है, पछाडि लगेर नाजे, अब एसँग मिक्स भएपछि नाजे हुनु पर्यो। नात भनेको दिउँसोको समय हो, दिन होइन त। अब यो दिनमा भन्ने भयो, दिनमा अथवा दिउँसोमा, दिउँसोको समय हो है। नात र फाम भनेर, नात भनेको दिउँसो, रात भनेको फाम है त, दिउँसोमा।
यसरी। यो ए भन्ने नि एउटा मा भन्ने अर्थ दिने एउटा हाम्रो पछि आउँछ नामयोगी हैन, प्रिपोजिसन भनेर। अर्को अब यो फात यति मात्रै पढ्दा फात पढेको थियौँ, द चाहिँ त के अरे थ चाहिँ त हुन्थ्यो, फात। अब फात एस नभनेर अब यो थ नै माथि गएर फाथेस यस्तो हुने भयो। फात भनेको बारी हो, अब एस भन्ने पनि एउटा तपाईँको बाट अथवा मा भन्ने नि अर्थ हुन्छ, बारीमा अथवा बारीबाट यसरी अर्थ दिँदा हुन्छ है त अहिलेलाई। भनेपछि पछाडि अ रहेछ र फाछिम तल छ भने के गर्नु पर्यो त, जे हो त्यो फाछिमको ओरिजिनल तपाईँको कन्सोनेन्टको साउन्ड जे छ त्यो नै गएर उच्चारण हुन्छ अमा मिक्स भएर। यति नै हो है त यो असँगको लिङ्किङ। बुझ्नुभयो होला सायद है। ल बुझ्नुभयो भने हामी तलतिर जाउँ है त। अब यसकै तपाईँको यो सिम्पल आउँदा त यो भयो हैन। अब अकै पनि तपाईँको सबै फाछिममा त्यो नभएर अरू अरू यसकै यही टपिकमा हो। जस्तो फाछिम ह आयो भने चाहिँ के हुन्छ भन्ने हुन्छ। फाछिम ह आउँदा अब यसलाई सिम्पल बुझ्नु पर्यो, फाछिम ह आउँदा ह साइलेन्ट हुन्छ। यही टपिक हो है असँगकै लिङ्किङमा। जस्तो यस्तो आए, ल यस्तो आएछ, ल मानौँ हेर्नु त, ह पछाडि अ आयो भने ह फाछिम लगत्तै अ आएछ भने के गर्ने त, ह चाहिँ साइलेन्ट बस्छ। भनेको मतलब यसको अब उच्चारणै आएन क्या, चुप लाएर बस्यो। ह भन्ने न माथि गयो न केही भयो, सिर्फ साइलेन्ट बस्यो भने चाहिँ हामीले माथि माथिको मात्र उच्चारण गर्दा भयो छो आयो, यसरी ह चुप लाएर बस्यो। अब त अरू गर्न सकिहालिन्छ, छो आ हे हो हुने भयो, छो हा भनेर नआउने भयो। यहाँ पनि न हयो नहुने भयो, न अयो, सिधै ह चाहिँ चुप लाग्यो। यसमा पनि नो आयो हुने भयो, यसरी ह चाहिँ चुप लाग्छ है त। अब यो छो आयो भनेको राम्रो छ, ठिक छ भन्ने जस्तो हो। अनि छोआ हेयो भनेको मन पराउँछु, नअयो राख्छु। यो चाहिँ केही भित्र राख्ने हुन्छ क्या तपाईँले, झोलाभित्र, बक्सभित्र होइन, यस्तो भित्रतिर। यो नआए पनि राख्छु नै हुन्छ। यो चाहिँ केही माथि, जस्तो टेबलमाथि, कुर्सीमाथि, केही माथि राख्छु, यस्तो अर्थ हुन्छ। ल ह साइलेन्ट बस्छ, यो बुझ्नु पर्यो। जस्तो यो बनाउन सकिलाई, अब यो के होला त हेर्नु त, यसलाई भन्नु पर्यो भने ह चुप लाग्यो भनेपछि के हुन्छ है, छो उन, यसरी छो उन। है छोत्ता राम्रो हुनुबाट यो आएको हो, राम्रो मात्रै हुन्छ है त। ल यसरी बुझ्नुभयो होला है त। ह आउँदा ह साइलेन्ट बस्यो। अब तलतिर जाउँ। अब तपाईँको डबल फाछिम आउँछ, अर्को एउटा केस डबल फाछिम। ल।
डबल फाच्छिम आछ भने चाहिँ के हुँदो रहेछ त? एउटालाई अगाडिको एउटालाई फाच्छिमको रुल अनुसार रे, अनि पछाडिको अर्कोलाई चाहिँ असँगको सिफ्टिङ अनुसार। भनाइको मतलब यस्तो डबल फाच्छिम आइन्छ कि दुईटा आएर पछाडि अ आएको केसमा यस्तोहरू आउँछ। ल अब यस्तोमा के हुन्छ रे हेर्नु त, अगाडिको यो एउटा चाहिँ तपाईँको फाच्छिमको रुल अनुसार, पछाडिको एउटा चाहिँ यो असँग लिङ्क हुने रे, सिफ्ट हुने रुल अनुसार। भनाइको मतलब यो अगाडिको चाहिँ के हुन्छ त, र भनेको फाच्छिम अनुसार ल हो, फाच्छिममा नल गर्नु पर्यो, अनि यो ब चाहिँ माथि गएर असँग गाँसिएर यसरी आउनु भयो, नल भयो। अब एउटा बुझ्नुभयो भने यो पनि बुझिहाल्नुहुन्छ। माल गायो होइन, र चाहिँ ल भयो, ग चाहिँ माथि गयो सिफ्ट भएर माल गायो, सालमायो होइन त। अनि यो के हुने भयो त, न न नै भइहाल्यो फाच्छिममा, ज चाहिँ ओरिजिनल ज नै गयो, आन्जायो यसरी। त्यस्तै गरी यता के हुने भयो त, र चाहिँ ल भयो, ब चाहिँ जे छ त्यो नै गयो, फालबायो। र चाहिँ ल भयो, म चाहिँ सिफ्ट भएर छलमयो। र चाहिँ ल भइहाल्यो अगाडि फाच्छिमको, ब चाहिँ माथि गयो ओरिजिनलै नलबुन। यो पनि के हो त, फाच्छिममा र ल भयो, ब चाहिँ ओरिजिनलै जे गयो माथि नै के त असँग सिफ्ट भएर बुन भयो यसरी है त। यसको यो चाहिँ मिनिङहरू भयो है त। छलमयो भनेको चाहिँ जवान छु अथवा जवान छ, जवान हुनुहुन्छ। यो चाहिँ नल भयो फराकिलो छ, त्यही नलबुन भन्यो भने चाहिँ फराकिलो मात्रै हुन्छ है त। अनि चालबुन भनेको चाहिँ छोटो। यही कुरालाई तपाईँले यस्तै फर्ममा आयो आयोमा नि लगाउन सक्नुहुन्छ। यो फर्म चालबुन, यो चाहिँ चाल्ता भन्ने भव हो है। यसमै तपाईँले आयो जोडिदियो भने उच्चारण के हुने भयो त? र चाहिँ ल ल भइहाल्यो फाच्छिमको रुल अनुसार, ब चाहिँ माथि गएर चाल भयो। अब यो छोटो छ भन्ने अर्थ भयो। ल यसरी के हुँदो रहेछ त, डबल फाच्छिम आउँदा अगाडिको एउटा फाच्छिमको रुल अनुसार, अर्को एउटा चाहिँ ओरिजिनल जे साउन्ड हो त्यो नै असँग चाहिँ माथि सिफ्ट भएर अको लिङ्किङ उच्चारणमा चाहिँ जाने हुँदो रहेछ। यसरी बुझ्नु पर्यो है त। अनि ह साइलेन्ट हुन्छ, जस्तो ह मिक्स भएको तपाईँको अर्को डबल फाच्छिमहरू हुन्छ नि त, यो डबल फाच्छिम हको पनि। ल यस्तो छ भने यसलाई कसरी गर्ने होला त हेर्नु त, यसमा पनि त डबल फाच्छिम हो होइन त। अब अघि हामीले ह मात्रै एउटा मात्रै आउँदा के भनेको थियो, ह साइलेन्ट हुन्छ होइन त। अब यो भनेपछि के हुने भयो त, ह चुप लाग्यो, यो न चाहिँ माथि जान्छ कि यसरी, बुझ्नुभयो त। मा ना यो, अब यसमा मान हायो यसरी नभएर मानायो मात्रै, ह चाहिँ चुप लाग्यो।
मानायो भनेको चाहिँ धेरै छ। यसमा पनि के हुन्छ त हेर्नु त, ह चुप लाग्यो भनेपछि र चाहिँ माथि गयो जे हो त्यो नै असँग लिङ्किङ भएर सिरयो भनेर यसरी है, सिरयो भनेको चाहिँ मन पर्दैन भने है त। ल यसरी बुझ्नुभयो होला। डबल फाच्छिममा आउँदा के हुने त, अगाडिको एउटा फाच्छिमको रुल अनुसार एउटा पछाडि असँगको सिफ्टिङ, यो भयो है त एउटा। अब अर्को छ तपाईँको यहीको अकै तपाईँको साउन्ड भनेको यो चाहिँ अब एक्सेप्सन केस भनेर छ तपाईँको, एक्सेप्सन अथवा तपाईँले अपवाद भन्छौँ नि होइन त। अहिले चाहिँ अब रुल फलो नगर्ने भन्दा नि, फलो गर्ने भन्दा नि आफै याद गर्नु पर्यो, यो छुट्टै पाराको भयो। यसमा चाहिँ के छ भने तपाईँको फाच्छिममा थ प्लस पछाडि चाहिँ अब केले आयो भने पछाडि चाहिँ इ भन्ने आयो। ल आउँदा के गर्छौँ त हामीले यो थ र इलाई एकैचोटि मिक्स गरेर थ प्लस इ गरेर यसको उच्चारण हामीले अब छि भनेर उच्चारण गर्छौँ है। छि उच्चारण गर्ने, थ प्लस इ छि। जस्तै यसको इक्जाम्पलमा यसरी गर्न सकिन्छ है। थ र इ मिलेर थी नहुँदो रहेछ, यो थ नै ओरिजिनल जे छ त्यो नजानी भयो, अरू केसमा जान्थ्यो अ आ होइन, तपाईँको अघि आएको थियो नि त फाथे भनेर यसरी फाथे बारीमा भनेर होइन त, थ नै माथि गएको थियो। तर यहाँ चाहिँ के हुँदो रहेछ त पछाडि इ छ भने चाहिँ अब थ र इ मिलेर एकैचोटि छि उच्चारण गर्छौँ क्या हामीले। भनेपछि खा माथिको त खा भइहाल्यो, थी नभएर छि खाछि यो हुन्छ है त सँगै यसको मिनिङ चाहिँ। अब एउटा आइसकेपछि अर्को त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, यसलाई कुछि हुने भइहाल्यो, अर्को फुछिदा हुने भयो। ल यो कुछि भनेको चाहिँ अन्त्य इन्डिङ केहीको, फुछिदा भनेको टाँस्नु भनेर छ है त। ल केही कुरा तपाईँले स्ट्याम्पहरू चिठीतिर टाँस्नुहुन्छ नि होइन त, हुलाकको चाहिँ टिकटहरू यस्तो फुछिदा चाहिँ टाँस्नु भयो। ल अब त्यस्तै यो थसँगको थको इसँगको थियो भने अर्को त्यही एक्सेप्सन नै छ अर्को, फाच्छिममा चाहिँ the the लगत्तै पछाडि के त पछाडि इ, थ र इ अनि द र इ, यो याद गर्नु पऱ्यो क्या। भनेपछि यसमा चाहिँ के हुन्छ त तपाईँको थ प्लस इ छि भएको जस्तै अब the plus इ चाहिँ के गर्नु पऱ्यो त तपाईँले जी उच्चारण गर्नुपर्ने हुन्छ है त, जे उच्चारण गर्ने यो गर्नु पऱ्यो। ल अब यसको तपाईँहरूलाई यो गर्न सकियो। ल हेर्नु त, फाच्छिममा द पछाडि इ मा द नभएर के हुँदो रहेछ जी, यसरी याद गर्नु पर्यो। त्यस्तै गरी हेदो जी, हेदो दी नभएर जी यसरी आउँछ है त। अब यो माझी भनेको चाहिँ तपाईँको जेठो सन्तानलाई माझी भन्छौँ, हेदोजी भनेको चाहिँ सूर्य उदाउने जुन काम छ सूर्योदयलाई हेदोजी भन्छौँ। यो हे मात्रै भनेको चाहिँ सूर्य हुन्छ है। ल यसरी थ र दको चाहिँ इसँगको एक्सेप्सन तपाईँको उच्चारण भयो, थ प्लस इ छि, the plus इ जी। लगभग असँगको लिङ्किङ हामीले यति बुझ्दा हुन्छ है त। के के पढ्यौँ त, एउटा जे थियो त्यो नै गयो सिफ्ट भएर माथि, अ आउँदाखेरि ओरिजिनल कन्सोनेन्टकै उच्चारण हुने भयो, अर्को ह आउँदा साइलेन्ट भयो, अर्को भनेको डबल फाच्छिममा आउँदाखेरि अगाडिको एउटा फाच्छिमको रुल अनुसार पछाडिको अर्को चाहिँ माथि असँग सिफ्ट भएर होइन त्यो भयो। अनि लास्टमा एउटा के भयो त थ र दको चाहिँ इसँगको अपवादको रूपमा आउने उच्चारण थ प्लस इ छि, the plus इ जी। यति याद गर्नुभयो भने तपाईँले पछाडि अ आउँदाखेरि कसरी उच्चारण गरिन्छ फाच्छिमको भन्ने कुरा गर्न सक्नुहुने भयो है त। भनेपछि आजको क्लासमा हामीले हेरेको यही नै थियो, तपाईँको फाच्छिमको असँगको लिङ्किङ उच्चारण है। ल यो क्लास हेरेर कतिसम्म बुझ्नुभयो, के बुझ्नुभयो, हल्का बुझ्ने ट्राई गर्नुभयो होला, केही रूपमा भयो भने तपाईँहरूलाई यो कक्षा चाहिँ उपयोगी भयो होला भन्ने हामीले आशा लिएका छौँ। र फेरि यो पछिको अर्को क्लासमा हामी त्यही फाच्छिमको अरू अरूसँगको चाहिँ लिङ्किङ उच्चारण, कुन चाहिँ अरू कन्सोनेन्टसँग ठोक्किँदा के के फाच्छिम चेन्ज हुन्छ उच्चारण, त्यो कुराहरू क्रमशः लिएर आउने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुपऱ्यो अनि फलो गर्दै गर्नुहोस्। अनि केही सल्लाह सुझाव प्रतिक्रिया भए चाहिँ कमेन्ट बक्समा छोड्न पनि नबिर्सनु होला। यति भन्दै आजको क्लास चाहिँ हामीले यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। 감사합니다।